रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत सदाको शुक्रबार जस्तै आज पनि कला इन्द्रेणीका साथमा साथी रमेश र म शर्मिला आइसकेका छौं। आजको कार्यक्रममा हामीले फिल्मी खबर, सांगीतिक प्रसंग, रंगमञ्च लगायत विभिन्न मनोरञ्जनात्मक खबरहरू लिएर आएका छौं।
चलचित्र वीर विक्रम 2 को बाचा कसम बोलको गीत सार्वजनिक भएको छ। पल शाह तथा वर्षा शिवाकोटीको अभिनय रहेको सो गीतमा तारा प्रकाश लिम्बू तथा दीपा लामाको स्वर रहेको छ।
चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईले साउनभित्र देशभरि नै बक्स अफिस प्रणाली लागू हुने बताएका छन्। चलचित्र पत्रकार संघले गरेको चलचित्र क्षेत्रका बेथिति विषयक अन्तर्क्रियामा काम द्रुत गतिमा भइरहेको भट्टराईको भनाइ छ। बक्स अफिसका लागि चाहिने हार्डवेयर र सफ्टवेयरका लागि टेन्डर आह्वान भए अनुसार केही दिनमै बोर्डलाई हस्तान्तरण हुने बताउँदै अब इमान्दारीपूर्वक बक्स अफिस प्रणाली लाग्ने बताएका छन्। त्यसका लागि बोर्डले हलवालाका समस्याको समाधान खोज्ने पनि उनले बताए। मफसलका 80वटा हललाई चाहिने हार्डवेयर र सफ्टवेयर सरकारले अनुदानका रूपमा दिने उनको भनाइ छ। फिल्म प्रदर्शनका लागि चाहिने के डेलिभरी म्यासेज, केडीएम कोडका लागि सिन्डिकेटको अवस्था रहेको र निर्माताले अनावश्यक रकम तिर्नुपर्ने अवस्थातर्फ इंगित गर्दै अध्यक्ष भट्टराईले आवश्यक परे सरकार आफैले पहल गर्न सक्ने बताए। कार्यक्रममा निर्माता संघका अध्यक्ष आकाश अधिकारीले पेसागत इमान्दारिता नहुँदा फिल्मी क्षेत्रमा बेथिति मौलाएको तर्क गरे। चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदयले समस्या धेरै भएको र समाधान कहाँबाट सुरु गर्ने भन्ने अन्यल रहेको बताएका छन्।
चलचित्र दाल भात तरकारीको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निरुता सिंह, पुष्प खड्का, आचल शर्मा लगायतका कलाकारको अभिनय छ।
गुरुङ समुदायमा सुनपानी अर्थात मारक्युको महत्व दर्शाउन फिल्म नै निर्माण गरिएको छ। जीवन र मरणको दोसाधमा पुगेकालाई सहज बनाउन नेपाली समाजमा सुनपानी प्रयोग गरिन्छ। गुरुङ समुदायमा पनि निधन अघि सुनपानी खुवाए मृतकको स्वर्गमा बास हुने विश्वास रहँदै आएको छ। भाषा, कला, संस्कृति र माया प्रेमको विषयवस्तुलाई समेटेर फिल्मको नाम नै मारक्यु अर्थात सुनपानी राखिएको छ। लमजुङकै दोर्दी गाउँपालिका 5 को छैलुङ र वाक्स्वारामा छायाङ्कन गरिएको फिल्मको पहिलो प्रिमियर सो वैशाख 28 गते बेसी शहरको अन्नपूर्ण चलचित्र मन्दिरमा हुने निर्देशक दिनेश गुरुङले बताएका छन्। बेसी शहरमा एक कार्यक्रममा गुरुङले कलाकार र प्राविधिक समेत लमजुङकै भएकाले फिल्मलाई लमजुङबाटै प्रदर्शन गर्न लागि बताएका हुन्। नेपाली भाषी समुदायले बुझ्ने गरी फिल्मलाई नेपाली भाषामा समेत रूपान्तरण र गुरुङ भाषी दर्शकका लागि भने गुरुङ भाषामै डबिङ गरिएको छ। फिल्मको ओरिजिनल कपी भने गुरुङ भाषाकै भएको निर्देशकको भनाइ छ। क्लाइमेक्स आर्टको ब्यानरमा निर्मित फिल्ममा प्रेम, घर परिवार लगायत सामाजिक यथार्थका कथालाई कलात्मक ढंगले प्रस्तुत गरिएको छ। 26 लाख रुपियाँमा सुभाष गुरुङ गणेशको पटकथामा तयार भएको फिल्ममा खुसी गुरुङ, रोशनी गुरुङ, कमल गुरुङ, आकाश गुरुङ, गजबहादुर गुरुङ, अस्मिता गुरुङ, केशकुमारी गुरुङ, प्रतिमा गुरुङ, परशुराम गुरुङ, दुर्माया घले, सीमा गुरुङ लगायत कलाकारको अभिनय छ। अमेरिकाको प्रतिष्ठित पुलिट्जर प्राइज यस वर्ष पत्रिकाहरू the Capital Gazette, New York Times, Wall Street Journal र अन्य दुई स्थानीय पत्रिकालाई दिइने भएको छ। आफ्नै समाचार शाखामा भएको अन्धाधुन्द गोली प्रहारको समाचार प्रकाशित गरेको मेरील्यान्ड स्थित दि क्यापिटललाई पुलिट्जर प्राइज दिइने भएको छ। सन् 2018 को जुनमा एक बन्दुकधारी समाचार शाखाभित्र प्रवेश गरी दि क्यापिटल टाइम्सका कर्मचारीमाथि अन्धाधुन्द गोली चलाएका थिए, जसमा परि 5 जना कर्मचारीको मृत्यु भएको थियो। सो खबर पत्रिका आफैले भोलिपल्ट प्रकाशित गरेको थियो। यसलाई अमेरिकी पत्रकारिता जगतमै पत्रकारमाथि भएको सबैभन्दा भयावह आक्रमण मानिएको छ। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बारेको अनुसन्धानात्मक पत्रकारिता गरेको भन्दै the New York times र वाल स्ट्रीट जर्नललाई समेत पुलिट्जर प्राइज दिइने भएको बीबीसीले उल्लेख गरेको छ। पुलिट्जर प्राइजको राशि $1 लाख रहेको छ। लेखक भूपिन खड्काको नयाँ उपन्यास मैदारो बजारमा आएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको डबलीबाट मैदारोको लोकार्पण गरिएको छ। कार्यक्रममा उपन्यासकार नयनराज पाण्डे, अधिकारकर्मी मोहना अन्सारी र आहुतिले कृतिको लोकार्पण गरे। दलितहरूको विषय मुख्य रहेको उपन्यासलाई बुक हिल पब्लिकेशन्सले बजारमा ल्याएको। काठमाडौँको अनामनगर स्थित मण्डला थिएटरमा नाटक जोखाना चलिरहेको छ। यही वैशाख 8 गतेसम्म चल्ने नाटकमा दर्शकको बाक्लो उपस्थितिले निर्माण पक्षको हौसला बढाएको निर्देशक किरण चामलिङ राई बताउँछन्। बीएस राईको कथा संग्रह हिउमाजीको एक कथामा आधारित नाटकलाई राजन मुकारुङले नाट्य रूपान्तरण गरेका हुन्। नाटक सोमबार बाहेक हरेक दिन साँझ 5:30 बजे मञ्चन भइरहेको छ। नाटकको अतिरिक्त सो भोलि शनिबार दिउँसो 1 बजे पनि हुनेछ। श्रोता, कार्यक्रममा अहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी बाँकी प्रसंगहरू लिएर आउने नै छौं।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी।
रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा अहिले तपाईहरू सुनिराख्नु भएको छ न्युज डेस्कको नियमित प्रस्तुति कला इन्द्रेणी। कला इन्द्रेणी सँगै छौं रमेश र म शर्मिला। अबको क्रममा बाँकी प्रसंगहरू यहाँहरूलाई। पर्यटन प्रवर्धनका लागि we will rise फाउन्डेसनको देशव्यापी अभियान मेरो गाउँ मेरो ठाउँ प्रतियोगिताको लोगो अंकित झण्डा सगरमाथामा लगिने भएको छ। 13 पटकसम्मका सगरमाथा आरोही तथा फाउन्डेसनका सद्भावना दूत फुर्बा तेन्जिङ शेर्पाले 14औं पटकको आरोहणका क्रममा सो लोगो अंकित झण्डा सगरमाथामा लैजाने भएका हुन्। पर्वतारोहण र हिमाल नै नेपालको प्रमुख पर्यटकीय गन्तव्य भएको सुनाउँदै नेपालमा अरू पनि पर्यटकीय सम्भावना छन् भन्ने सन्देश दिन सगरमाथामा सो झण्डा फहराउने तयारी गरेको शेर्पाले बताएका छन्। सगरमाथामा लगिने हस्ताक्षर सहितको झण्डा राष्ट्रिय सभा सदस्य कोमल ओली, नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक दीपक राज जोशी, फाउन्डेसनका अध्यक्ष निर्मल श्रेष्ठ, सुरज वैद्य, कलाकारहरू निर्मल शर्मा, श्वेता खड्का लगायतले एक कार्यक्रमका बीच शेर्पालाई हस्तान्तरण गरे। ओझेलमा परेका पर्यटकीय थलोहरूको खोजी गर्ने देशव्यापी अभियान मेरो गाउँ मेरो ठाउँ भिडियो प्रतियोगिताले नेपाल भ्रमण वर्ष 2020 लाई समेत सफल पार्न सघाउने विश्वास फाउन्डेसनका अध्यक्ष निर्मल श्रेष्ठको छ। यस अभियानले मुलुकभरका प्राकृतिक, सांस्कृतिक, वेशभूषा, जात जातिको पहिचान, खानपान, कला लगायत कुनै पनि एक विषयमा केन्द्रित भई HD क्वालिटीमा डकुमेन्ट्री शैलीमा खिचिएका 5 मिनट लामो भिडियोहरू प्रतियोगिताका लागि समावेश गर्छ। भिडियो आगामी मे 31 सम्म फाउन्डेसनको आधिकारिक वेबसाइटमा रजिस्ट्रेसन फर्म भरेर गुगल ड्राइभबाट पठाउन सकिनेछ। अन्य जानकारीका लागि फेसबुक पेजको हामी उठ्नेछौं पेजमा सोधपुछ गर्न पनि सकिनेछ। नेपाल पर्यटन बोर्डको सहयोगमा फाउन्डेसनले भिडियो संकलन गरिरहेको छ। 2075 सालको अन्तिम शुक्रबार प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर 3 ले सन्तोषजनक व्यापार गरेको छ। मंगलबारसम्म ए मेरो हजुर 3 का सोहरू हाउसफुल रहेको र सो पनि थपिरहेको हलवालाहरू बताउँछन्। 2.25 करोड लगानी भएको यो चलचित्रले राम्रो फाइदा गर्ने चलचित्रकी निर्देशक झरना थापा बताउँछिन्। थापाका अनुसार मंगलबारसम्म यस चलचित्रले 4 करोड 1 लाख रुपियाँ संकलन गरिसकेको छ। झरनाको निर्देशनको चलचित्र ए मेरो हजुर 3 मा अभिनेता अनमोल केसी र सुहाना थापा मुख्य भूमिकामा छन्। झरनाकै सुपुत्री सुहानाको यो डेब्यू चलचित्र हो। चलचित्रमा अनमोल प्रेम पात्रको भूमिकामा छन् भने सुहाना आर्या पात्रको भूमिकामा छिन्। प्रेम रकस्टार हुन्छन्। आर्याले प्रेमलाई असाध्यै मन पराउँछिन्। यद्यपि उनले प्रेमसँग भेट्न पाउनु भनेको आकाशको फल आँखा तरी मर जस्तै हुन्छ। यता प्रेम पनि आर्यालाई खुबै मन पराउँछन्। तैपनि प्रेम जस्तै देखिने घनश्यामसँग आर्याको भेट भइरहन्छ। घनश्याम पात्रमा पनि अनमोलले नै अभिनय गरेका छन्। यो पात्रमा उनी गरिब देखिन्छन्। ए मेरो हजुर 3 यस्तै यस्तै प्रेम सम्बन्ध र रकस्टारको जिन्दगीको वरिपरि घुमेको छ। चलचित्रमा अनमोल केसीले प्रेमिकालाई प्रभावमा पार्न आफू स्टार हुँ भन्ने कुरा देखाउन खोज्दैनन्। अभिनयको पक्षमा सुहानाले पहिलो चलचित्रबाटै प्रशस्तै सम्भावना देखाएकी छिन्। उनले असाध्यै राम्रो काम गरेकी छिन्। सुहानाको अभिनय हेर्दा नेपाली चलचित्रले अर्कै सशक्त अभिनेत्री पाएको छ भन्दा कुनै अत्युक्ति नहोला। अनमोलको अभिनय क्षमता पनि तिखारिएको छ। अनमोल चलचित्रमा एउटा रकस्टारको चरित्रमा पनि फिट देखिन्छन् भने घनश्याम नामको गरिब पात्रको भूमिकामा पनि उत्तिकै फिट छन्। चलचित्रको कथा र प्रस्तुति बेजोड छ। गीत संगीतको पाटोलाई राम्रोसँग प्रस्तुत गरिएको छ। मध्यान्तरसम्म चलचित्रले निकै हँसाउँछ। यसले दर्शकहरूलाई अति गम्भीर बनाउन थाल्छ जब मुख्य पात्रको जिन्दगीमा अनेकन झमेला आउन थाल्छन्। मध्यान्तरपछि केही समय चलचित्र स्लो हुन्छ, यद्यपि समयमै त्यसले पिकअप लिन्छ। समग्रमा हेर्दा ए मेरो हजुर 3 मनोरञ्जनका लागि उत्कृष्ट छ, तर यो कोसे ढुङ्गा बन्ने चलचित्र भने होइन। तैपनि चलचित्रले दर्शकलाई भने बाँधेर राख्छ। गत साता प्रदर्शनमा आएको चलचित्र हो यात्रा। यो चलचित्रमा सलिनमान बानिया मुख्य भूमिकामा छन्। लामो समयदेखि विभिन्न कथामा चलचित्र बने पनि तिनका विषयवस्तु एउटै धारमा बगेको पाइन्थ्यो, तर यात्रामा भने ब्लगरहरूको कथा उठाइएको छ। यो नयाँ विषय हो। चलचित्रमा सलिनमान एउटा ब्लगर हुन्छन् जसको एउटा टिम छ। सो टिम नयाँ नयाँ प्रतिभावान मानिसहरू खोजेर उनीहरूको जिन्दगीमा परिवर्तन ल्याउने उद्देश्य बोकेर हिँडेको हुन्छ। यस क्रममा अतिथि कलाकारका रूपमा रहेकी समृद्धि राईले सलिनमानको टिमलाई एक ठाउँमा एउटी युवतीको स्वर मिठो छ, उनी टुङ्ना बजाउँदै गीत गाउँछिन् भनेर सलिनमानको ग्रुप ती युवतीको खोजीमा लाग्छ। टुङ्ना बजाउने ती युवती मल्लिका महत हुन्छिन्। मल्लिकाको यो डेब्यू चलचित्र हो। चलचित्रमा उनी दृष्टिविहीन हुन्छिन्। उनले टुङ्ना बजाएर गीत गाउँछिन् भने सलोन बस्नेतले मादल बजाएर उनलाई साथ दिन्छन्। उनीहरू गाउँ गाउँमै गीत गाएर पैसा उठाउने काम गर्छन्। त्यसपछि सलिनमानको ग्रुपले उनीहरूलाई फेला पार्छ। चलचित्रमा हेर्दा भने उनीहरू ती युवतीलाई खोज्न गएको जस्तो देखिँदैन। यति बेला सलिनमानको जति क्रेज छ त्यसलाई जोगाउन उनले अभिनयमा थप सुधार ल्याउनु पर्ने देखिन्छ। चलचित्रमा निर्देशक फ्रेमिङ राम्रो बनाउने र सट राम्रो निकाल्ने कुरामा मात्र तल्लीन भएको देखिन्छ। निर्देशकले कलाकारबाट जति काम लिन सक्थे त्यति लिन सकेका छैनन्। क्यामराम्यानले राम्रो काम गरेका छन्, सिनहरू पनि राम्रो खिचिएको छ। यो चलचित्र डबिङ तथा ब्याकग्राउन्ड म्युजिकको पार्टमा अलिकति चिप्लिएको छ। डबिङमा जहाँ बोल्नु नपर्ने थियो त्यहाँ बोलिएको छ र बोल्नुपर्ने ठाउँमा बोलिएको छैन, जसले गर्दा दर्शकलाई केही असजिलो लाग्न सक्छ। चलचित्रमा समावेश भएका संवाद बढी साहित्यिक छन्। जुन युवती गाउँमा बस्छिन्, पढे लेखेकी छैनन्, तैपनि उनको ड्रेसअपदेखि सबै कुरा एकदम राम्रो देखिन्छ, जुन प्राकृतिक पनि लाग्दैन। सलिनमानको हकमा पनि उनको ड्रेसअप अनुसार संवादको तालमेल मिलेको छैन। सलिनमानले जुन पात्रको अभिनय गरेका छन् त्यो अनुसार संवाद पनि मिलेको छैन। चलचित्र यात्रामा एक्सन निर्देशकको कामको भने प्रशंसा गर्नै पर्छ। कथा पनि अझ राम्रो गर्न सकिन्थ्यो, यात्रा त्यसमा पनि चुकेको छ। यो चलचित्रले मंगलबारसम्मको व्यावसायिक बाटो हेर्दा लगानी उठाउन सक्छ। चलचित्रका निर्माता सुशील पोखरेलका अनुसार यो चलचित्रमा 2 करोड 50 लाख लगानी भएको छ। मंगलबारसम्मको आम्दानी हेर्दा चलचित्रले 2 करोड 20 लाख रुपियाँ कलेक्सन गरिसकेको पोखरेलले जानकारी दिए। यो चलचित्र हलबाट उत्रिएको छैन, त्यसैले चलचित्र यात्रा फाइदामा जाने कुरामा आफू ढुक्क भएको निर्माता पोखरेल बताउँछन्। कार्यक्रममा हामीले फिल्मी खबर, सांगीतिक प्रसंग, रंगमञ्च, न्यू रिलिज लगायत विभिन्न प्रस्तुतिहरू दिइसकेका छौँ। कार्यक्रमको निर्धारित समय आजलाई सकिएको छ। भोलि फेरि फरक प्रसंगको इन्द्रेणीका साथमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी रमेश र म शर्मिला पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि, शुभ साता।